सिलसिलामा पनि हामी जहिले पनि पछि परेका छौँ। आउँदो दिनमा अब यो अवस्था आउँदैन छैन र हामीले देखेका सपना छन् यो सिंहगढीमा केबल कार बढाउने, यसलाई धार्मिक पर्यटन स्थल बनाउने र यहाँ हरेक दिन, किनभने शिवरात्रिमा मात्रै मेला होइन, हरेक दिन अब यस्ता मेलाहरू लाग्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने जरुरी छ। पर्यटनले गर्दा ठुलो विकास हुन्छ, यो सबैले हामीहरूले भन्ने गर्छौँ र हाम्रा ठुला ठुला नेताहरूले भन्ने गर्नुहुन्छ। पर्यटनको सम्भावना छ, पर्यटनले गर्यो भने ठुलो विकास हुन्छ। तर अब तपाईँहरूबाट नै सुरुवात गरिदिनुपर्छ, तपाईँहरूले लागिदिनुपर्छ, तपाईँहरूले नै बाटो देखाउनुपर्छ। किनभने लुम्बिनी विकास कोषको जस्तै हामीलाई हेर्ने दृष्टिकोण जस्तै कपिलवस्तुमा छ, लुम्बिनी विकास कोषले कहिले पनि हामीलाई जुन रूपमा पछाडि पारेको छ, यस्तो पछाडि धार्मिक पर्यटन स्थल कारणले हामी पछि नपरौँ। सिंहगढी यो ठाउँको धरोहर हो, यो जिल्लाको धरोहर हो। जबसम्म खुनुवा हुन सक्दैन, त्यो यो तितो सत्य हो। यो यहाँका जनप्रतिनिधिहरूले र यहाँका मेयर वडाध्यक्षहरूको।
क्लबको लागि सम्पूर्ण दर्शकबाट जोरदार ताली बजाइदिनुहोस्। प्रतिस्पर्धीको रूपमा हिजो सनराइज युवा क्लब तेस्रो स्थानमा पर्न सफल भएको थियो र टप 7मा आफ्नो प्रस्तुतिको लागि छनौट भएको थियो, आफ्नो प्रस्तुति देखाइसकेको छ। अब क्रममा नै स्टेजमा उपस्थित सम्पूर्ण शिवभक्त श्रद्धालु भक्तजनहरूलाई आफ्नो मन्तव्य राखिदिनुहुनको लागि शिवराज नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष आदरणीय व्यक्तित्व चिरबहादुर खड्का जीवन दाजुलाई आफ्नो मन्तव्यको लागि यो स्टेजमा म आमन्त्रण गर्दछु।
पृष्ठभूमिमा हेर्ने हो भनेदेखि चाइनिज ताला हुन्छ भनेदेखि भारतीय चापी हुन्छ र अमेरिकन कुन्डी हुन्छ। त्यस्तै गरी यहाँ यति बेला पनि भन्न बडो सहिलो भएको छ, जनप्रतिनिधिले चाहेपछि हुन्छ भन्ने। जसरी 2046 सालमा नेपालले एकदलीय शासनको विरुद्ध आन्दोलन गरेर बहुदलीय व्यवस्थाको स्थापना गरौँ, त्यस्तै गरी नेपालमा पनि विभिन्न प्रकारका पार्टी छौँ। आफू सत्ता र सरकारमा हुँदा चासो राख्ने, तर आफू फुस्किसकेपछि विषयवस्तुलाई चाहिँ अन्तरङ्ग पारिदिने। यस कारणले गर्दा अहिले पनि म के भन्न चाहे भने यहाँ यति बेला म खुसी कुन मानेमा छु त, सम्पूर्ण राजनीतिक दलका आदरणीय वरिष्ठ नेताजीहरू हुनुहुन्छ। शिवराय नगरपालिकाले वा शिवराय नगरपालिकाको वार्ड नम्बर 9 ले चाहेर मात्रै केवल गराउँदैन, यसको चाबी तपाईँहरूसँग छ। जहिले पनि सरकार वा सत्ता पार्टीले चलाउने गरेका छ। जस्तै मैले अघि नै भने चाबी प्रतिनिधि गएको हुन्छ, उसको पार्टीको एउटा प्रकारको व्हिप हुन्छ, पार्टीको निर्देश र सल्लाह मान्न पर्छ, धेरै थोरै मान्छे चुक्ने गर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म मलाई लाग्ने विषय कहाँ हो भने जति जति बेला गोही रुन्छ भोक लागेको बेला, तर पेट भर्यो भनेदेखि आनन्दसँग बालुवामा सुत्छ। सम्मान र श्रद्धा पाउँदछ सबैले आफ्ना भाषणद्वारा आफू राम्रो बन्नको निम्ति फलाक्ने गरिने गर्छ, तर मूलत व्यवहारमा लागू गर्ने बेलामा खुट्टा कमाउने काम हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय मित्रहरूलाई मैले के राख्न चाहे भनेदेखि यो शिवराय नगरपालिका अन्तर्गत कपिलवस्तु जिल्लामा परे तापनि तीनवटा जिल्लाको धार्मिक स्थल हो। यसको लागि तीनवटै जिल्लाले आफ्नो सक्दो के गर्न पर्छ, तन मन धन लगाएर साँच्चै वडा सदस्य छौँ मात्र, चल्ने भनेको कानुन बनाउने बेलामा थोरै सहभागिता त हुन्छ, तर कानुन भनेको प्रधानमन्त्रीले नै घुमाएर लैजान्छ। त्यसै गरी यसलाई माथि उठाउनको निम्ति फेरि मैले शिवराय नगरपालिकाको मेयर साहबले गर्नु भएको छैन भने होइन, त्यतापट्टि नजाओस्, चिज गर्नु भएको छ, सहयोग राम्रो गर्नु भएको छ, आगामी दिनमा पनि गर्नुहुनेछ। साथीहरूले भन्नुहुन्छ 1 करोड 2 करोड, करोडको मात्रै कुरा होइन, यहाँ अरबको कुरा छ, करोडले पुग्दैन। मैले के सम्म सल्लाह राखेको छु हाम्रो मेयर साहबसँग भने कृष्णनगर, विजयनगर र शिवराय नगरपालिकाको कार्यकारी अधिकृत मेयर उपमेयर साहबहरू बसेर एउटा प्रकारको प्लान बनाएर कमसेकम हाट्टी खालसम्म बाटो जाने खालको चाहिँ एउटा योजना छुटाउनु पर्छ। त्यसले चाहिँ अलिकति बाटो कोर्छ भन्नेतिर पनि हामी चाहिँ सरसल्लाह गरिराखेका छौँ। त्यसै गरी अर्घाखाँचीले पनि दाङले पनि यसको खोजीमा जान पर्छ र अब यही तरिकाले मात्रै शिवगढी मन्दिरको संरक्षण हुन्न। 4 जनाको समिति बनाउने, त्यसपछिबाट तपाईँको चाहिँ 6 जनाले मात्रै काम गरेर हुन्न। यसको कार्यक्षेत्र कमसेकम साँच्चै भन्नुहुन्छ भने धर्मप्रति आस्था राख्नेहरू बाहिर राष्ट्र नै भनौँ भारत, त्यहाँसम्म पनि फैलिनुपर्छ, त्यहाँबाट पनि सहयोग आउनुपर्छ। यसको निम्ति यतापट्टि जोड दिनपर्छ आदरणीय मित्रहरूले। त्यस कारणले गर्दाखेरि मैले धेरै विषयवस्तु पनि हाम्रो शिवराय नगरपालिका र वार्ड नम्बर 9 को तर्फदेखि के गर्नुपर्छ गर्न तयार छौँ। सबले चाहिँ हातमा हात मिलाएर अघि बढ्न पर्छ। अनि बल्ल तपाईँ हामीले गरेका बाचा बन्धनहरू पुरा हुनेछन् भन्ने आशा र अपेक्षाको साथ हुन सक्छ। आदरणीय मित्रहरू, कतै चोटिलो शब्द प्रहार भएको हुन सक्छ, त्यस कारणले गर्दा बोल्दै जाने दौरानमा भाषा भाषीका शब्द शब्दीका अन्तर्गत कुनै कमी कमजोरी त्रुटिहरू रहेछ भने राम्रा पाता पक्षलाई लिनुहुनेछ, नराम्रालाई फाल्नु हुनेछ र थपमा सरसल्लाह र सुझाव दिँदै आफूले देखेको भिजन र भ्यूलाई अगाडि बढाउँदै जानुहुनेछ भन्ने आशा अपेक्षाको साथ मैले मेरो भनाइलाई यही अन्त गरेँ। हवस् त, अभिवादन।
अध्यक्ष शेरबहादुर खड्का जीवन दाजुलाई निकै सार दोहोरो कुरा राखेर जानुभएको छ। अब भने हामी फेरि पनि प्रतिस्पर्धीकै प्रस्तुतिहरूलाई यो क्रममा जोड्न चाहन्छौँ। तर त्योभन्दा अगाडि हाम्रो विशिष्ट अतिथि आइपुग्नु भएको छ। यो कार्यक्रम माझमा विजयनगर गाउँपालिकाका प्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व गोपाल थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अबको क्रममा भने देउराली युवा क्लबको टिमलाई तयारी अवस्थामा रहनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अबको क्रममा यो स्टेजमा देउराली युवा क्लबको प्रस्तुति।
चन्द्रमुखी मुहार तिम्रो चोखो होला जोबना, ए माया कलकलाउँदो रहेछ जोबना। आहा ए माया कलकलाउँदो रहेछ जोबना। चन्द्रमुखी मुहार तिम्रो चोखो होला त्यो मना, ए माया कलकलाउँदो रहेछ जोबना। आहा ए माया कलकलाउँदो रहेछ जोबना।
शिवराज आधारभूत विद्यालयका प्रतिस्पर्धी साथीहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै शिवराज नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय व्यक्तित्व जगत बहादुर जोशीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
राजमार्ग, पूर्व पश्चिम राजमार्ग निर्माण कार्यमा गर्दा गर्दै धान खोला गुफाको उत्पत्ति, बाटो खन्दा गुफामा भेटिएको अनि त्यही मूर्तिहरू देखिसकेपछि राजमार्गका निर्माणका अभियन्ताहरूले यहाँ धानखोला शिव मन्दिर स्थापना भएको हो। र आज हामी 21औं शताब्दीमा यो शिवराजमा रहेको शिव मन्दिर धानखोलाको प्राङ्गणमा दोस्रो सांस्कृतिक कार्यक्रममा रहिरहेका छौँ। आज संसारमै धर्ममाथि कता कता विचलन आएको देखिन्छ, संस्कृतमाथि विचलन आएको देखिन्छ। त्यसलाई जोगाइराख्नको लागि पनि आदि शक्ति महादेव, संसारकै महादेव, देवाधिदेव महादेवको स्मरण गरिरहन जरुरी छ। त्यसैले मैले हर हर महादेव भन्न चाहन्छु। आज यो उत्तर गङ्गा, दुईटा उत्तर गङ्गा भएको बिचमा सानो मैदानमा रहेकोमा यहाँको यो शिव मन्दिर व्यवस्थापन समितिले जुन दोस्रो मेला गरिरहँदा दुवैतिरको नदीहरू व्यवस्थित गर्न जरुरी छ। उत्तर गङ्गालाई पवित्र गङ्गा, त्यसै गरी शिवगढी धामको व्यवस्थापन सबै गर्न जरुरी छ। हामी तपाईँहरूले नै आफ्नो बहुमूल्य मतदान गरेर, अमूल्य मतदान गरेर हामीलाई त्यहाँसम्म पुर्याउनु भएको छ। सीमित साधन स्रोत जति रहनेछ, हामीले यस मन्दिर प्राङ्गणलाई र मन्दिर परिसरभित्र सरसफाई, विभिन्न निर्माणका कुराहरू गर्नेछौँ। र हाम्रा अग्रज थुप्रै नेतागण हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ। यो तिनै जिल्लाको सङ्गम थलो त्रिनेत्र महादेवको वासस्थान भएको र उतापट्टि प्राकृतिक गुफा पनि रहेको हुँदा मैले अर्घाखाँचीबाट पाल्नुहुने नेतागणज्यूहरूलाई विनम्र अनुरोध गर्दछु, त्यो गुफाको पनि जीर्णोद्धार गरिनुपर्छ। त्यहाँ जानको लागि बाटो पनि सहज।
पालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय व्यक्तित्व जगत जेसीज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। हामीले यो महाशिवरात्रि बेला तथा दोस्रो सांस्कृतिक कार्यक्रममा माननीय व्यक्तित्वहरूको, विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ। यति बेला उहाँहरूलाई अतिथिको आसन ग्रहण गर्नुपर्ने हुन्छ। हामी बीचमा यति बेला विशिष्ट अतिथिको रूपमा प्रदेशसभा सदस्य माननीय व्यक्तित्व अर्जुन कुमार केसीज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आगमन आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। बजाइदिएर सम्मान व्यक्त गरिदिनु होला। यसै गरी पूर्व मन्त्री एवं विकासवादी नेता, संयुक्त वाम गठबन्धनका नेता आदरणीय व्यक्तित्व ईश्वर दयाल मिश्रज्यूको पनि उपस्थिति भइसकेको छ। उहाँलाई पनि विशिष्ट अतिथिको। यसै गरी जनता माध्यमिक विद्यालय कालाकाटो दाङका शिक्षक हुनुहुन्छ, हामी बीचमा आइपुग्नु भएको छ। लालमणि गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। शिवराज आधारभूत विद्यालयका प्रतिस्पर्धी भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। र यसै गरी।
र भोलिका दिनमा जनताको मागलाई सम्बोधन हुन सक्छ हामीले भन्ने गरेका थियौँ। आज स्थानीय तहको निर्वाचन भइसकेको छ अनि राष्ट्रिय तहको निर्वाचन पनि भइसकेको छ। अब हामी अब अशान्ति होइन, झगडा होइन, विभिन्न आन्दोलन होइन, अब हामी हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति विकासका गतिहरू अगाडि बढाउने, हाम्रो ठाउँलाई रमणीय बनाउने र बाहिरका मान्छेहरू आउने आकर्षण थलोको रूपमा विकास गर्ने अब हाम्रो दायित्व यो भएको छ। अहिले मलाई लागिरहेको छ हामीलाई निर्वाचित जनप्रतिनिधिहरू यही हुनुहुन्छ। यो शिवराज नगरपालिका मेयर उपमेयर आउनुभएको छ, भर्खरै निर्वाचित प्रदेश सदस्य पनि यहाँ आउनुभएको छ, अन्य विभिन्न निर्वाचित महानुभावहरू पनि यहाँ आउनुभएको छ। हामीले हाम्रो ठाउँ बनाउनको निम्ति पहिला हाम्रो कर्तव्य यो हो, हामीले यो गर्नै पर्छ भन्ने पहिलो कुरो अठोट हुनु पर्यो। अठोट भयो भने त्यो अठोटका साथ अगाडि बढ्ने क्रममा हामी ती कुराहरूलाई पुरा गर्न सक्छौँ। अहिले हाम्रो वडा नम्बर 9 को वडा अध्यक्षले भन्नुभयो, हामी यो विकट ठाउँमा छौँ। हाम्रो शिवगढी यहाँ मात्रै होइन, भारतमा समेत चर्चित छ, भारतका विभिन्न ठाउँहरूमा चर्चित छ। बेला बखत यहाँ दर्शन गर्न आउँछन्, हेर्न आउँछन्। अनि हामी यो ठाउँलाई आकर्षक बनाउनको निम्ति पहिला तपाईँ हामी जुर्मुराउनु पर्छ। मैले गत साल स्कुलमा भएको सांस्कृतिक प्रोग्राममा भनेको थिएँ, हामी यहाँको स्थानीय तहले पहिलो कुरो यो ठाउँलाई कस्तो बनाउने भनेर प्राविधिक ल्याएर त्यसलाई एउटा इस्टिमेट बनाउनु पर्यो। त्यो इस्टिमेट बनाइसकेपछि हामी निश्चित रूपमा राज्यसँग त्यो कुरा पुरा गर्नको निम्ति त्यो कार्यक्रम ल्याउन सक्छौँ, त्यो रकम ल्याउन सक्छौँ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। हुन त म अहिले सांसद छैन, तर पनि म यही क्षेत्रमा हुर्केको, यहीँको माटो, यहाँको ढुङ्गा, यहाँका रुखमा खेलेको, त्यसो भएको हुनाले यो ठाउँ हाम्रो निम्ति प्यारो छ। म पदमा भए पनि नभए पनि तपाईँहरूले, मैले अहिले मेयर साहबलाई पनि भनिसकेँ, अरू केही गर्न पर्दैन, तपाईँहरूले प्राविधिक ल्याएर यो ढाँडखोलादेखि शिवगढी निर्माण हुन्छ, त्यो यो पर्यटकीय थलोको विकास हुन्छ। अहिले केबुल कारको पनि कुरा चलेको थियो, केबुल कार राज्यले तत्कालै नबनाउला, तर प्राइभेट सेक्टरहरूलाई खोजियो भने प्रशस्त प्राइभेट सेक्टरहरूले ठाउँ ठाउँमा केबुल कार बनाएका छन्। नाफामूलक उद्देश्य भएको उनीहरूले बनाउँछन्, तर हामीले त्यस्तो उसलाई पक्रिन पर्यो, समाउनु पर्यो र यहाँ विश्वास दिलाउन सक्नु पर्यो, यहाँ चल्छ भन्ने कुराको विश्वास दिलाउन सक्नु पर्यो। त्यसको निम्ति पनि तपाईँ हामीले एउटा निर्णय गर्न जरुरत छ। तपाईँ हाम्रो भेला गरेर यहाँ यो केबुल कार बनाइयो भने हामी यो सहयोग गर्न सक्छौँ र तपाईँहरूले बनाउनुहोस् भन्ने एउटा कमिटमेन्ट गर्न जरुरत हुन्छ। यो काममा पनि तपाईँ हामी लागौँ। अहिले शिवरात्रि मेला पनि भएको हुनाले अब बजार हेर्ने, दर्शन गर्ने, घर जाने अवस्था पनि हुन्छ। त्यसो भएर हामी पछि पनि बसेर कुरा गरौँला। यो 10-8 दिनपछि म फेरि आउनेछु। मैले यहाँका साथीहरूलाई भनेको पनि छु, मेयरलाई भनेको छु, हामी त्यहाँ बसेर योजना बनाऊ र त्यो योजना लिएर अब प्रदेशमा जाने प्रदेश सदस्य हुनुहुन्छ, केन्द्रमा जाने तपाईँ हामी गएर ती योजना ल्याउने काममा ध्यान पुर्याउनेछौँ। र यो ठाउँको तीनटा जिल्लाको सङ्गम केन्द्र, अहिले मुख्यमन्त्री पनि यही दाङ जिल्लाको हुनुहुन्छ, यही हामी सिमाना जोडिएका छौँ। अब उस्तै पर्यो भने एउटा मन्त्री त्यही अर्घाखाँचीको हुन सक्नुहुन्छ, यहीँ पनि जोडिएको छ, अनि हाम्रो कपिलवस्तुको हुन सक्छ। यी सबै मिलाएर गयौँ भने हामी यो ठाउँलाई साँच्चै गरी यो प्रदेशको सबभन्दा आकर्षक र नमुनायोग्य ठाउँ बनाउन सक्छौँ। यसको निम्ति तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, हामी हाम्रो ठाउँबाट लाग्छौँ। यही कुरा राख्दै भविष्य तपाईँ हाम्रो राम्रो छ, उज्जवल छ। यी कार्यक्रमहरू अझ भाइ बहिनीका यी प्रतिभाहरूलाई फुलाउनुको निम्ति, उनीहरूलाई उत्साहित गर्नको निम्ति अझ हामीले त्यसलाई सांस्कृतिक धरोहरको रूपमा पनि विकास गरेर यहाँ जानुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। ती कुरातिर नि हाम्रो ध्यान जानेछ भन्दै यो कार्यक्रम आयोजना गर्ने हाम्रा आयोजकहरूलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
लाई आफ्नो मिठो मन्तव्यको लागि अबको क्रममा पनि म फेरि पनि प्रतिस्पर्धीहरूलाई यो स्टेजमा निम्ताउन गइरहेको छु। द नृत्य डान्स ग्रुपका प्रतिस्पर्धी साथीहरूलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हिजो चौथो नम्बरमा पर्न सफल भएको द नृत्य डान्स ग्रुप आज टप 7 भित्र परेर आफ्नो प्रस्तुतिलाई यो स्टेजमा प्रस्तुत गरिरहेको छ। द नृत्य डान्स ग्रुपको प्रस्तुतिपछि अन्तिम हिजो टप 7 मध्ये प्रथम स्थान होगट्न सफल स्वाभिमान युवा क्लबको प्रस्तुति रहनेछ। स्वाभिमान युवा क्लबका साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै अबको क्रममा भने the Nitya dance ग्रुपको यो प्रस्तुति।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। देउखरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ।
स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
यो आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्व थुप्रै वक्ताहरूले केही प्रतिबद्धता जाहेर गरेर जानुभएको छ र मैले आज अरू धेरै कुरा भन्नुभन्दा पनि हाम्रो यो क्षेत्रमा ब्रह्मले सृष्टि गर्दा हामीले कुनै पनि कुराको कन्जुसाइ गर्नुभएको छैन। कन्जुसाइ यदि गरेका छौँ भने तपाईँ हामीले गरेका छौँ, हाम्रो नेतृत्वले गरेको छ, तपाईँ हामीले गरेका छौँ। यस्तो महान तीर्थस्थल छ यो शिवगढी शिवालय मन्दिर छ यहाँ। यो शिवको यस्तो चाहिँ के अरे अद्भुत शक्ति भएको महादेवको मन्दिर छ। हामीले यसलाई पर्यटनीय हिसाबले, यसलाई धार्मिक हिसाबले हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। यो हाम्रो कमजोरीको विषय हो। म यहाँ सबै उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई यो यहाँको यो पर्यटकीय स्थलका रूपमा रूपान्तरण गर्ने र हाम्रो यो धार्मिक स्थलको रूपमा यसलाई पर्यटन प्रवर्धनको विकास गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ र तपाईँहरूले आफ्नो कलम मार्फत, आफ्नो मिडिया मार्फत यसलाई चाहिँ विश्वमा, नेपाल तथा विश्वमा चाहिँ यसलाई परिचित गराउनेमा तपाईँहरूको योगदान हुनेछ भन्ने आशा लिएको छु। र आज यो धार्मिक कार्यक्रम हो, मैले धेरै समय लिनु हुँदैन। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी सबैले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको चाहिँ यो धार्मिक पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्नको लागि र यो ऐतिहासिक नगरीलाई यसलाई विकास गर्नको लागि हाम्रा थुप्रै नेता कमरेडहरू, नेताज्यूहरूको यहाँ उपस्थित छ। यहाँहरू सबैको यसमा ध्यान जाओस् भन्ने आशा र विश्वास राख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
समाजसेवी एवं वाम गठबन्धनका नेता आदरणीय व्यक्तित्व सफर अली मियाज्यूबाट मन्तव्य दिइसक्नु भएको छ। अबको क्रममा भने हिजो टप 7को प्रथम स्थान ओगट्न सफल स्वाभिमान युवा क्लबलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। यसपछि हामी लगत्तै सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ। हामीसँग जेडिसी डान्स ग्रुपको प्रस्तुति बाँकी नै छ। यसै गरी हामीसँग बिचमा चर्चित लोक तथा आधुनिक गायक दीपक भण्डारीको प्रस्तुति अझै पनि बाँकी छ। यसै गरी रोहिला गायक चर्चित सालैजू भाकाका गायक शिव खनालको प्रस्तुति पनि बाँकी नै छ। यसै गरी नृत्य निर्देशक एवं मोडल सुमन पौडेलको प्रस्तुति पनि हामीले स्टेजमा राख्न बाँकी नै छ। तसर्थ सम्पूर्ण महादेवका भक्तजनहरूलाई र केही बेर अझै पर्खनको लागि अनुरोध गर्न चाहन्छु। र अबको क्रममा भने यो स्टेजमा हिजो प्रथम स्थान बनाउन सफल स्वाभिमान युवा क्लबको यो प्रस्तुति।
प्रमुख अतिथि हाम्रा बलदेव कमरेडज्यू, यस कार्यक्रमलाई शोभा बढाउनको निम्ति विशिष्ट अतिथि आसन ग्रहण गर्नुभएका हाम्रा कपिलवस्तु जिल्लाका प्रदेश सांसदज्यू, दाङ जिल्लाका प्रदेश सांसदज्यू, विशिष्ट अतिथिका रूपमा पाल्नुभएका हाम्रा शिवराज नगरपालिकाका मेयर उपमेयरज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि, यस कार्यक्रममा अतिथिका रूपमा विभिन्न सङ्घ संस्थाबाट विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधि र सुरक्षाकर्मी, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आज हामी विगत 2 वर्ष अगाडि यो ठाउँमा मेला कहाँ लाग्थे भन्ने कुरा तपाईँ हामीलाई थाहा हुन्न थियो। आफ्ना आफ्नै खालका मेला हुन्थे, कसैका दारूका मेला हुन्थे, कसैका भाङका मेला हुन्थे, कसैका कसैका केही केही मेला हुन्थे। मेलाको अत्तो पत्तो थिएन। अहिले सन्दर्भ जुटेको छ। तपाईँ हामीलाई सन्दर्भ जुटाउने अवसर दिनुभएको छ हाम्रा आदरणीय मित्रहरूले आयोजना गरेर विगत 2 वर्षदेखि यो भूमिलाई सभ्यका साथ एउटा सांस्कृतिक कार्यक्रम सँगसँगै एउटा महोत्सवको रूपमा एउटा शिवरात्रि मेलालाई भव्य र सभ्य बनाउनको निम्ति यहाँको आयोजक टिमले करिब 1 महिना अगाडिबाट अहोरात्र खटेर विगत 2 वर्षदेखि आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गरेको छ। यो सन्दर्भमा मलाई लाग्छ यो ठाउँको मुद्दा उठान गर्नको निम्ति यो खालको मञ्च नबनेको भए मलाई लाग्छ अझै पनि यो ठाउँ धेरै समयपछि पर्ने थियो जस्तो मलाई लाग्छ। यो मञ्चबाट आज यो ठाउँको मूल्याङ्कन, यो ठाउँको सबै कुराहरू पहिचान गर्न हामी यहाँ आइपुगेका छौँ। यो तिनवटा जिल्लाको सङ्गम क्षेत्र, अर्घाखाँची, दाङ, कपिलवस्तुको सङ्गम क्षेत्र, हिजो तपाईँ हामीलाई थाहा छ यो सबै क्षेत्रबाट पछि परेको क्षेत्र थियो। जिल्लाको हकमा किन नहोस्, गाविसको हकमा किन नहोस्, एउटा क्षेत्रको हिसाबले पनि यो ठाउँ पछि परेको थियो। मलाई लाग्छ अब सन्दर्भ त्यस्तो छैन। अब यो 5 नम्बर प्रदेश पनि बनेको छ। तपाईँ हामीलाई थाहा छ 5 नम्बर प्रदेशको राजधानी अथवा 5 नम्बर प्रदेशको पूर्व पश्चिम उत्तर दक्षिण करिब निगालेर हेर्ने हो भने यो ठाउँ सेन्टरलाइज हुने खालको देखिन्छ। मैले यहाँ हाम्रा सांसदजीहरू हुनुहुन्छ, हिजो यो ठाउँले अन्याय भोग्यो, यो ठाउँले हिजो अन्याय सही राख्यो। नम्बर प्रदेशको राजधानी यो सेरोफेरोमा हुँदै गर्दा धार्मिक हिसाबले यो धान खोला कुनै पनि हालतमा धार्मिक स्थलले अगाडि बढ्न पर्छ भन्ने कुरा मैले विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैले तपाईँहरूले एउटा कुनै पनि पार्टीको, आफ्नो पार्टीको भुइँको कारणले घोराइतिर भोट हाल्ने अधिकार तपाईँहरूलाई छैन। कुनै पार्टीको अधिकारले तपाईँले बुटोललाई भोट हाल्ने अधिकार छैन। सांसदज्यूलाई मैले विशेष अनुरोध गर्नको निम्ति मैले विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ तपाईँ हामीलाई थाहा छ, करिब हिजोदेखि तपाईँ हामी यो कार्यक्रममा सहभागी बनिराखेका छौँ। तपाईँ हाम्रो जेबमा सबैको मोबाइल छ, तर विडम्बना देख्नु भएको छ, तपाईँ हामीले भोगिराखेका छौँ। कसैका फोन आएका पनि छैनन्, गएका पनि छैनन्। मैले नेतागणहरू यहाँ उपस्थित भएकै बेला भन्नै पर्छ, यो जिम्मेवारी कसको? त्यसो भन्दै गर्दा म पनि स्थानीय तहको एउटा प्रतिनिधि हुनुको नाताले मैले पनि जिम्मा लिनु पर्ला। तर सभ्य बनाउनको निम्ति सबै युवाहरूको जिम्मेवारीको कुरा हो। यहाँ यो समितिको मात्रै कुरा होइन, यो हामी तिनवटा जिल्लाको सबै प्रतिनिधिको जिम्मेवारीको कुरा हो। र कम्तीमा पनि यो क्षेत्रलाई धार्मिक स्थलको रूपमा परिचित गराउनको निम्ति, पर्यटकीय हिसाबले परिचित गराउनको निम्ति सबै क्षेत्र, यो तिनवटै जिल्लाको प्रतिनिधिहरूको भेला बसालिकन यो क्षेत्रलाई एउटा गुरु योजना साथ अगाडि बढाउनको निम्ति एउटा पहल गर्नको निम्ति हाम्रा सांसदज्यूहरूलाई मैले अनुरोध गर्दै यो कार्यक्रममा सबैले आफ्नो तर्फबाट टाढा टाढाबाट आएर यो कार्यक्रमलाई भव्य र सफल सभ्य बनाउनको निम्ति आफ्नो भूमिका निर्वाह गर्नुभएका सम्पूर्णलाई आभार प्रकट गर्दै र यो कार्यक्रममा आएर आफ्नो दुई चार शब्द मन्तव्य राख्न दिएर मलाई यो स्टेजसम्म पुर्याउनु भएकोमा आयोजक समितिलाई समेत धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।